भारत फेरि मनसुनी प्रकोपमा परेको छ। त्यहाँको जम्मू कश्मीरको किश्तवाड जिल्लाको पड्डर सब डिभिजन अन्तर्गत पर्ने चसोटी गाउँमा बिहिबार दिउँसो 12:30 बजे क्लाउड ब्रस्ट अर्थात् मुसलधारे वर्षा भएको छ। अति भारी वर्षापछि पहाडबाट आएको पानी र माटोको ढिस्कोमा परी धेरै मानिसहरू फँसेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार यो दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। उनीहरूको शव पनि फेला परेको छ। 25 जना भन्दा बढी मानिस घाइते भएका छन् र मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। हजारौं तीर्थयात्री मचैल माता यात्राका लागि चसोटी गाउँमा जम्मा भएको बेला यो घटना भएको थियो। यो यात्राको पहिलो बिसौनी हो। क्लाउड ब्रस्ट भएको ठाउँबाट नै यात्रा सुरु हुनेवाला थियो। यहाँ तीर्थयात्रुका बस, टेन्ट, लंगर अर्थात् सामुदायिक भोजनालय र धेरै पसलहरू थिए। बाढीको पानीले ती सबै बगाएको छ। मचैल माता तीर्थयात्रा हरेक वर्ष अगस्टमा हुन्छ र यसमा हजारौं श्रद्धालु सहभागी हुन्छन्। यो यात्रा जुलाई 25 देखि सेप्टेम्बर 5 सम्म चल्नेछ। यो रुट जम्मूदेखि किश्तवाडसम्म 210 किलोमिटर लामो छ र यसमा पद्दरदेखि चसोटीसम्मको 19.5 किलोमिटर सडकमा सवारी साधन चल्न सक्छन्। त्यसपछि मचेलसम्म 8.5 किलोमिटरको पैदल यात्रा हुन्छ। उता हिमाचल प्रदेशका अधिकांश क्षेत्रमा बुधबार राति भारी वर्षा भएको छ। कोटखाईको खल्टुनालाको पहाडमा बिहान 3 बजे आरीघोप्टे वर्षा हुँदा खोलामा माटोको ढिस्को आएको छ। यसले गर्दा एउटा पेट्रोल पम्प र 6वटा भन्दा बढी गाडीहरू पुरिएका छन्। पम्पमा काम गर्ने कर्मचारीहरूले भागेर ज्यान बचाएका थिए। हिमाचल प्रदेशको कुल्लू र सिमलामा पनि बुधबार साँझ 4 ठाउँमा क्लाउड ब्रस्ट भएको थियो। कुल्लूको श्रीखण्ड र तीर्थन भ्याली, सिमला जिल्लाको फाचाको नान्टी गाउँ र कासापाटको बादल फाटेपछि नदी र खोलाहरूमा बाढी आएको छ। हिमाचल प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा वर्षा र यससँग सम्बन्धित घटनाहरूका कारण 396वटा सडकहरू बन्द भएका छन्। यता नेपालमा पनि पश्चिमी क्षेत्रमा मनसुन सक्रिय भएको छ, जसका कारण ठाउँ ठाउँमा पहिरोले सडकहरू अवरुद्ध भएका छन्। बुधबार रातिको बाढीले बाजुरामा हिमाली गाउँपालिका 1 विछयामा 11 घर बगाएको छ। विछया खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 3 र 5 वडामा बढी क्षति गरेको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देव बहादुर चौधरीले जानकारी दिए। उनका अनुसार कवाडी प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको हो। बाढीले सोही गाउँपालिका 1 का नरेन्द्र बहादुर बुढा, छन्सलाल थापा, धनसिंह थापा, सबले थापा, लालबहादुर थापा, सुजलाल थापा, गोप्तल थापाको घर, पसल र खेतबारीमा क्षति पुगेको छ। सोही गाउँपालिका 5 का नवराज बुढा, देवीलाल चदारा, वीरवल चदारा, अजय चदारा, हिउँसरा लुहार, अङ्गवीर चदाराको घर बगाएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। त्यसैगरी बलबहादुर चदारा, मुगा लुहार, देवीलाल बुढा थापा, वीरभान लुहार र डबल लुहारको घर बगाएको प्रहरी निरीक्षक चौधरीको भनाइ छ। बाढीका कारण हिमाली गाउँपालिका 1 का विक्षयाका सुजलाल थापा, धनसिंह थापा, जबैलाल थापा, धनबहादुर थापा, चन्द्रापति थापा, धर्मलाल थापा, बलचन्द्र थापाको घर जोखिममा छन्। स्थानीय उने थापा, लालसिंह बोहरा, दिलबहादुर थापा, हरिलाल थापा, भौरलाल थापा, चन्द्रवान थापा, रत्नपति थापा, गोबनल थापा, धर्मजित थापा र लक्ष्मण थापाको घर पनि बाढीका कारण उच्च जोखिममा छन्। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचना समेतमा क्षति पुगेको छ। 1 नम्बर वडा कार्यालय, विछया मावि, स्वास्थ्य चौकी, स्थानीय विद्युत लाइन, झोलुङ्गे पुल, नेटा र देउसैनको पानीघट समेत जोखिममा छन्। बाढीले पुर्याएको क्षतिको अवस्था अनुगमन गर्न गाउँपालिका अध्यक्ष गोविन्द्र बहादुर मल्ल नेतृत्वको टोली बाढी प्रभावित क्षेत्रमा पुगेको छ। अध्यक्ष मल्लको टोलीले तीनवटै वडामा बाढीले पुर्याएको क्षतिको अवस्था र प्रभावकारिताको अवस्था बुझ्न विछया गएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुल बहादुर थापाले बताए। बाढी प्रभावितलाई राहत र पुनः स्थापनाका लागि कार्यपालिका बैठक बसेर निर्णय गर्ने अध्यक्ष मल्लले बताए। गैरातीदेखि पश्चिम नेपालमा मनसुन बढी सक्रिय भएको हो। हिजो देशैभरि सक्रिय मनसुन आज भने पश्चिममा बढी सक्रिय देखिएकाले ती क्षेत्रमा निरन्तर वर्षा भइरहेको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिए। आज बिहानदेखि सुदूरपश्चिमका विभिन्न जिल्लामा केन्द्रित भएर वर्षा भएको छ। कञ्चनपुर, डडेलधुरा, डोटी, दार्चुला, कैलाली, अछाम र यता कास्कीका केही क्षेत्रमा वर्षा भएको छ। यसैबीच महाकाली नदीमा पानीको बहाव बढेको छ। बिहिबार बिहान 11 बजेको मापन अनुसार नदीमा पानीको बहाव 1,26,712 क्युसेक पुगेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीका अनुसार नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको छ। बिहिबार बिहानदेखि नदीमा पानीको बहाव बढेको हो।